यस्तो दामी नै रहेछ क्या होइन गाउँ त। सही सही। म चाहिँ कहिले पनि आउँदाखेरि जहिले
गाइस, यहाँको सिन देख्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी देखेको हाम्रो गाउँतिर पनि देखिन्न यार यति मिठो त यार।
So welcome to my new another video. अनि आज चाहिँ कहाँ हामी हिँड्दैछौँ भनेर थाहा पाइसक्नु भयो होला। सो आज चाहिँ हामी जाँदैछौँ पाल्पा हुगी। अनि हाम्रो टार्गेट भनेको चाहिँ पाल्पा हुगी हो आज। अनि आज पाल्पा हुगी दाइको मामा घर हो। दाइको मामा घर बसेर अनि भोलि चाहिँ पर्वत जाने कुरो छ। सो के हुन्छ let's go, भ्लगमा थाहा पाइसक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ दसैँको दिन, सबैलाई ह्याप्पी दसैँ, सबैको घर सुखी शान्ति साहोस् भन्न चाहन्छु। सुख शान्त नै हुनुहुन्छ होला अनि हेरिरहनुपर्छ, उहाँहरूलाई नि एकदमै ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि सो अहिले चाहिँ हामी बुटोलबाट अगाडि लगाइसक्यो गोलपार्कबाट। भिडियो चाहिँ उताबाट घरतिर आएर बनाएन, किन भन्दाखेरि घरतिरबाट बनाउनलाई अलिकति झ्याउ नै भयो, बाटो त्यस्तै छ। फेरि जुत्ता सुत्ता लाएर आएको, जुत्ता फेरि एउटा बिग्रिसक्यो होइन, व्हाइट गाउँ नगएको। अब चाहिँ जान पाइयो जे जसो भयो पनि होइन। साधन अलिकतिले साधनले बैमानी गर्छ कि भन्ने हो, त्यही पनि आश गर्दै जय सिद्ध बाबा मन्दिर रक्षा गर्नु। सो देख्न सक्नुहुन्छ तपाईँले सिद्ध बाबाको मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। टनेल पनि कहिले बन्ने हो यहाँको टनेल, राजाहरू अगाडि हिँडिरहेको छ, देख्न सक्नुहुन्छ। दुईवटा औँला थडाउँदै अरे। पारी पनि यस्तो दामी देखिएको छ नि पारीको डाँडा। ओहो, हाम्रो दुईवटा दाइ चाहिँ यही हो नि, शेखर दाइ र हाम्रो सागर दाइ है त। ल ल ल ल दामी भइरहेछ। यो के खाना, यो उस होला क्या होइन, यो सिमेन्ट फ्याक्ट्रीको लागि टिप्परले लिएर जान्छ होला क्या होइन। पहाडै फोडेछ यो त, यस्तै गर्दा पहाडै फोडिन्छ त त्यो यार। यहाँबाट यस्तो बवाल देखेको पारीको होइन। ए यो कयरामा पहिले यो एउटा डल्लै थियो क्या हो कयरा, अहिले त सब झरेको क्या हो सायद। राइड चाहिँ अहिलेसम्म मिठो भइरहेको छ होइन। पछाडि दाइहरू आउँदैछन्, सरर जानुपर्छ। अब अलिकति रात पर्ला जस्तो लाग्यो, त्यही भएर अलिकति छिटै नै जाम जस्तो भइसक्यो होइन। मेरो फेरि अलिकति लाइटको प्रब्लम छ, तर गाउँ पनि नजानी नजानी भन्दा भन्दै हिँडेको यार अहिले त यार। गाउँ पनि खासमा त हिजोसम्म त हाम्रो प्लानै केही थिएन, अनि एकैचोटि ल जाम सर घुमेर आम्ला होइन यतैबाट गएर भन्ने प्लानिङ भयो, सही पनि पाएँ। अनि त्यसपछि ल चल्दिउँ न त अहिलेको दसैँ होइन, अब भोलिको अर्को दसैँमा मर्ने कि बाँच्ने थाहै छैन होइन। त्यही भएर अहिलेको दसैँ ल चल्दिउँ न त टक्क घुम्दिउँ, यो मौका छुट्दैन भनेर। अनि झ्यापझुप उठेर चारजना दाजुभाइहरू सलक्क हिँड्यो। चाहिँ हामी बटुक खाने ठाउँ भनेर चिनिन्छ यसलाई चाहिँ। अब यहाँ सर जानुपर्छ होइन, ब्याग अलिकति धेरै भयो कि, अब दुईवटा टी सर्ट हाल्नु पऱ्यो, दुईवटा प्यान्टहरू हाल्नै पऱ्यो होइन। गाउँमा जाडो होला, एउटा ज्याकेट हाल्नै पऱ्यो, त्यही भएर झ्याउ भयो। अनि जुत्ता हाल्दाखेरि एउटा ब्यागमा कति पो पर्छ र होइन सामान। अनि चार्जर सार्जर यताउति गर्दा गर्दा बुटोल देखाएर नन स्टप हिँडेको छौँ, कहीँ बिसाएको छैन होइन। जानु पनि पर्छ छिटै, छिटै पुग्यो भने छिटै नै हुन्छ। आउँदाखेरि बरु मस्त घुमेर आउने, अलि बिहानै हिँड्ने होइन। जाँदाखेरि त अहिले हामी बल्ल 1 बजी हिँडेको, एक बन्जा नि धेरै भइसक्यो थियो, एकभन्दा पनि धेरै भइसक्यो थियो। अहिले चाहिँ 3 बजिसक्यो। सो हिँडेको हामी 2 घन्टा भइसक्यो। जन्ती हिँडे जस्तो भयो यार। सर जामै अब अगाडि होइन, अगाडि चल्दिउँ, अगाडि चल्दिउँ सर होइन। ए रेलीमा हिँडे जस्तो भयो है। हो बाइकै बाइक जन्ती हिँडे जस्तो बाइकै बाइक छ त हो जताततै यार। आमामामामा सब आफ्नै साधनमा हिँडे। चार चौबन्दी त खासै नै कोही नै छैन कि, किनकि आज खासै गाडी चल्दैन भन्यो भने त आफ्नै साधनमा, सब आफ्नै साधनमा हिँड्नेछन्। कोही कहाँ पनि सबै आफ्नो गन्तव्यमा पुग्ने होला सायद होइन।
आमामामा यहाँ के को जाम हो यार गाइज, यार के को जाम हो, के को जाम हो। आमामामा सब दसैँबाट टिका लाएर हिँडेको मान्छे रोकेर होइन। आमामामा रातो टिका निधारमा कानैमा जमरा। अहिले चाहिँ राइड एकदमै मिठो भइरहेको छ गाइज होइन। अहिले चाहिँ पर्वत आइसकेको छौँ। अहिले टक्क तानसेनको सिन देख्नुपर्छ, बस्नुपर्छ टक्क माथि गएर सर एकछिन रेस्ट गरेर फेरि जानुपर्ने हुन्छ। बाइकलाई पनि अलिकति आराम दिनुपर्ने हुन्छ, धेरै नै लोड छ, त्यही भएर लोड भएर अलिकति हिट भयो जस्तो मानिरहेको छु मैले। हातैमा खुट्टामै बाफ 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 गरिसक्यो, चाक पनि दुइसक्यो, त्यही भएर मस्त जानुपर्छ होइन। तर पानी नआइदियो हुन्थ्यो, मेन कुरा त्यही हो होइन। भोलि पनि पानी आइदियो भने त फेरि भेजा हुन्छ यार। गाउँतिर पनि पानी नआइदियो हुन्थ्यो, चक्क मिठो घुम्न पाउँछ कि भनेर हिँडेको खासमा अनि घुम्नै नपाइएर फर्केर जस्तो घरै गएर यार। जुन कुरा भयो त्यही नै राम्रो भयो भनेर हामीले सोच्नुपर्ने हुन्छ, किनकि यस्तो भयो उस्तो भयो भनेर कहिले पनि आफूलाई डिमोटिभेट गर्नु हुँदैन होइन। म पनि त्यस्तै छु, भन्न त अलिकति मिल्दैन, अलिकति मलाई चित्त बुझेन भने त अलिकति मन खिन्ने हुन्छ। सो त्यही भएर हजुरलाई सुनाएको मैले अरे। अस्ति नैचोटि पनि मैले भ्लग गराउन खोजेको थिएँ, हामी चाहिँ त्यतिखेर कुल्यानमा गएको थियौँ, त्यतिखेर मैले चाहिँ भ्लग बनाउन पाइनँ। त्यतिखेर चाहिँ हामी चट्ट माथिबाट गएर होइन, माथिबाट टक्क गएर उता बतासे डाँडा हुँदै झरेको थियो। सो त्यतिखेर चाहिँ भिडियो बनाउनु पाइएन किन। ओए look at the view guys. आमामामामा आज पानी परेर होला एकदमै बबाले देखिरहेको छ होइन। आमामामा सयो सयो। म चाहिँ कहिले पनि आउँदाखेरि जहिले पनि यहाँ टुयालै लागेको हुन्थ्यो कि, यस्तो छ्याक्क मौसम त मैले बल्लै यो देखेको। जे होस् आज मिठो नै मौसम परिरहेको छ। आमामामामा ल आज फोटोसोटो हान्नुपर्छ यहाँ, अलिकति फोटोसोटो खिचेर हाल्नु हिँडिसकेको अवस्था छ। ल आऊ आऊ बस त आऊ। सो अहिले चाहिँ हामी टक्क यहाँ बसेर यसो रेस्ट गरेर अब हिँडिसकेको अवस्था छ। अलिकति टाढै छ, हामी जान पनि 4 बजिसक्यो यार, अलिकति ढिलै नै हुन्छ होला, त्यही भएर भिडियो पनि अलिकति राम्रोसँग बनाएको पाएको छैन म। सो त्यसको लागि माफ गरिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला भन्न अनुरोध गर्दछु। अरे माइकमा बोले जस्तो अरे। हामी चाहिँ अहिले पिपल डाँडा आएर टक्क पानी खाँदैछौँ।
भाइलाई के ए स्पाइडरम्यान होइन
सानो स्पाइडरम्यान उता त सिन देख्यो यार।
ए गाडी आयो यहाँ।
तलतिरबाट गयो भने हामी चाहिँ पोखरा जान सकिन्छ, पोखरा हाम्रो गाउँतिर जान सकिन्छ भने यहाँ माथिबाट चाहिँ हाम्रो दाइको मामा घर यतैबाट पिपल डाँडाबाट माथिपट्टि लाउनुपर्छ। यताबाट नारायणघाटतिर पनि पुग्ने भन्ने मैले सुनेको थिएँ, तर एकचोटि पनि गएको छैन म। सो अघि चाहिँ उताबाट चाहिँ अलिकति भिडियो बनाउन पाइनँ, किनकि यता यहाँ सामान चेन्ज दिन आउन थियो। हामीसँग आउनुभएको एउटा भाउजू पनि, उहाँको सामान चाहिँ यहीँबाट गाडी छुट्दो रहेछ, त्यही भएर यहीँबाट जानु थियो। त्यही भएर चाहिँ हामीले अलिकति भ्लग नबनाइकन अलिकति स्पिड पारामा आइयो। यो बाटो चाहिँ म फर्स्ट टाइमै आएँ लगभग यार, हो फर्स्ट टाइमै आएँ यार। मामा। सो तल चाहिँ देख्न सक्नुहुन्छ रामदीपको पुल, अहिले नयाँ बनाइसकेको रहेछ, नयाँ पनि होइन, त दामी देखिएको छ। यता चौचौ चपा सरले सरको भिडियो एउटा आमामामा उता फोटो स्टुडियो वन चाहिँ दामी लाग्यो क्या मलाई अरूभन्दा नि होइन। वन पारीको वन भनेको देखिया जस्तो लाग्छ तिमीलाई। हेर यहाँबाट हिँडिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। टक्क यहाँबाट नि मिठो सिन देखिँदो रहेछ होइन। यो वन खतरा लाग्यो मलाई त अरूभन्दा नि यो वन। मामा क्यामेरा चाहिँ कस्तो आइरहेको छ तर होइन, आँखाले हेर्दाखेरि चाहिँ यस्तो दामी देखिरहेको छ क्या। आमामामामामामामा, टक्क माथितिर गाउँ, तलतिर टक्क धान उग्रेको सरर बाटो। आमामामा, सही हो सही हो। डाँडा त पऱ्यो नि, यही फाँट होइन अघि देखेको यो धानको बारी, यही हो देखेको होइन? उहाँ पारी आएर कति छिटो यहाँ आइयो यार। आमामा, यस्तो दामी देखिने क्या यो। आमामामा, यस्तो दामी नै रहेछ क्या होइन गाउँ त। सो अब चाहिँ अफरोड अफरोड हो, कस्तो के हुन्छ हेरौँ है त। यता चाहिँ माथि गाउँ के भन्छ अरे गाउँ? अँ सो माथिल्लो गाउँ चाहिँ रानीबास भन्छ अरे। तलैबाट कुदाउनु पर्ने हुन्छ, नत्र भने त यहाँ भ्याउँदैन। यहाँदेखि कता हो यार? सिङ्गल भएको भए त दामी हुन्थ्यो। सिङ्गल भएको भए तिमी र म भइयो, त्यही भएर अलिकति गाह्रो भयो क्या। चिप्लो बाटो हो यहाँ। ओट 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 बिहा होइन कसको तिम्रो? यति नगरसम्म त तान्दैन त। आमामामा, टपमा छिर्यो त हौ हामी त यार। ओए के खस्यो के खस्यो के खस्यो ओए? त्यस्तो छ बाइक यस्तो छ। धन्न अगाडि चाहिँ मैले यो हालेर अलिकति तल पछाडिपट्टि अलिकति भार भएको छैन, नत्र भने त एकदमै पछाडि भार हुन्थ्यो। मोबिल पनि त्यस्तो लिक भइसकेको छ यार, भेजा भइसक्यो। बाइक चाहिँ एकदमै अफरोड रहेछ क्या, हाम्रो गाउँभन्दा नि बेजोग रहेछ यहाँ त यार। पारि टक्क घाम डुब्न लागिसकेको छ। गाउँ आए जस्तो छ यार। कता हो यहाँबाट?
गाइस यहाँको सिन देख्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी देखेको हाम्रो गाउँतिर पनि देखिन्न यार यति मिठो त यार।
सो अहिले चाहिँ हाम्रो बाइक यता छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हिल्स त भुँडी निस्केको अलिक सानो। सो बाइक चाहिँ यहाँ छ।
सो गुड मर्निङ, आज चाहिँ दोस्रो दिन है। मैले हिजो अलिक भ्लग एडिट गर्दाखेरि अलिकति भ्लग पनि राम्रोसँग बनेको थिएन। अनि केटाहरूले टक्क बिहान उठेर नास्ता पानी गर्दैछौँ। हिजो चाहिँ दाइको मामा घर जाने भन्ने कुरा थियो, हिजो मामा घर चाहिँ गइएन हामी। हामी चाहिँ अहिले भाउजूको गाउँ आउँदैछन् यता रानीबास भन्ने गाउँमा। सो हिजो चाहिँ अलिकति भ्लगमा भन्नु हुने त्यसको लागि माफ पाऊँ। सो आजको भिडियो चाहिँ यतै गर्न चाहन्छु र फेरि दोस्रो भ्लग यहीँबाट स्टार्ट हुन्छ यता।